नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणको मिटर रिडिङ सुपरभाइजर प्रशासन समूहको पाँचौं तहको सिलेबस पस्कने जमर्को गरेको छु। यो वर्ष 2082 सालको लागि पनि 41 जनाको भ्याकेन्सी लोकसेवा आयोगले गरेको छ नेपाल विद्युत प्राधिकरणको पाँचौं तह प्रशासनको मिटर रिडिङ सुपरभाइजरको लागि, जसको लागि तपाईँ जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने पाउनुहुन्छ। तपाईँको उमेर 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पर्यो पुरुषको हकमा भने महिलाको हकमा 40 वर्ष ननागेको छ र तपाईँलाई चाहिँ नेपाल विद्युत प्राधिकरणमा जागिर खाने तपाईँलाई चाहना छ भने यो तपाईँको लागि चाहिँ राम्रो अवसर हुनसक्छ है। सो यही सिलेबसको फर्मेटमा तपाईँलाई क्वेसनहरू आउने हो। सो यहाँ कस्तो छ भन्दाखेरि सिलेबसलाई दुईटा भागमा विभाजन गरेको छ, प्रथम चरण र द्वितीय चरण भनेको छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ भने द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ भनेर भनेको छ। लिखित परीक्षा चाहिँ 200 पूर्णाङ्कको हुन्छ भने पूर्णाङ्क चाहिँ तपाईँको 30, अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुन्छ। प्रथम चरणको चाहिँ तपाईँको लिखित परीक्षा पनि दुईटा खण्डमा विभाजन गरिएको छ, जसमध्ये पहिलो र फर्स्ट पेपर र सेकेन्ड पेपर छ। फर्स्ट पेपरमा तपाईँको सामान्य ज्ञान, गणित र कम्प्युटर छ है। यो चाहिँ तपाईँको लेखा र प्रशासनको लागि दुइटैको लागि सेम हो है। मिटर रिडिङ सुपरभाइजर र लेखापालको लागि फर्स्ट पेपर चाहिँ सेम हुन्छ भने सेकेन्ड पेपर मात्रै फरक हुने हो तपाईँलाई। सो सामान्य ज्ञान, गणित र कम्प्युटर मध्ये चाहिँ तपाईँको 50 मार्क्सको चाहिँ यसको एमसिक्यू आउँछ यही खण्डबाट र 50 मार्क्सको चाहिँ थ्योरी आउँछ, 5-5 मार्क्सको 10वटा क्वेसनहरू आउँछ। 1 घन्टा 30 मिनटको हुन्छ थ्योरी इक्जाम भने चाहिँ 45 मिनट हुन्छ तपाईँको चाहिँ एमसिक्यूवाला इक्जाम। त्यसपछि अर्को दिन लगातार दुईटा दिन हुन्छ नेपाल विद्युत प्राधिकरणको इक्जाम चाहिँ। दोस्रो दिनमा तपाईँको चाहिँ थ्योरी सम्बन्धी, सेवा सम्बन्धी हुन्छ, जसको पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ। 2 घन्टा 30 मिनट तपाईँलाई समय दिएको हुन्छ। यो दुइटै इक्जाम तपाईँले पास गर्नुभयो भने रिजल्ट आउँछ लिखितको र त अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुन्छ है। तपाईँले इङ्ग्लिस र नेपाली दुइटै भाषामा लेख्न मिल्छ, जुन भाषा तपाईँलाई कम्फर्टेबल हुन्छ त्यसैमा एन्सरहरू लेख्दा हुन्छ। सो फर्स्ट पेपरको 50 मार्क्समा चाहिँ तपाईँको एमसिक्यू खण्डमा 20% नेगेटिभ मार्किङ पनि हुन्छ भनेर भनेको छ। अब हामी सिलेबस हेर्छौँ है त। फर्स्ट पेपरमा तपाईँको चाहिँ सामान्य ज्ञान, गणित र कम्प्युटर भन्ने च्याप्टर छ। सामान्य ज्ञानबाट तपाईँलाई 70 मार्क्सको आउँछ। 70 मार्क्सको चाहिँ 40वटा एमसिक्यू आउँछ 40 मार्क्सको। त्यसै गरी चाहिँ 6 पञ्चे 30वटा चाहिँ तपाईँ 30 मार्क्सको चाहिँ तपाईँलाई थ्योरी लेख्ने आउँछ है, 5-5 मार्क्सको क्वेसनहरू। जस्तो नेपालको भूगोलको विशेषता लेख्नुहोस् भनेर पनि तपाईँलाई थ्योरीमा आइदिन सक्यो भने अब नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर दिएका अप्सनहरूमध्ये चाहिँ अब डोल्पालाई टिक लगाउने पनि आयो कि है। यसरी चाहिँ तपाईँको क्वेसनहरू आउँछ भनेर बुझ्नु पर्यो। नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप भनेर नेपालको भूगोलबाट सबै आउँछ, तपाईँले नेपालको भूगोल सबै पढ्नु पर्यो। त्यसै गरी नेपालको इतिहास पढ्नु पर्यो। नेपालको इतिहासमा किराँतकाल, मल्लकाल र आधुनिक इतिहासका प्रमुख घटना सम्बन्धी जानकारी भनेर पढ्नु पर्यो। नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था भनेर प्रथा, परम्परा, धर्म, जात जाति, भाषा भाषीको बारेमा पढ्नु पर्यो। दिगो विकास, वातावरण प्रदूषण र जलवायु परिवर्तनका कारक तत्त्व भनेर पनि पढ्नु पर्यो है। नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्थाको बारेमा पढ्नु पर्यो। नेपालको आर्थिक विकासका प्रमुख आधारहरू भनेर चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन, मानव संसाधन, ऊर्जा, सूचना प्रविधिसँग सम्बन्धी पनि पढ्नु पर्यो है। नेपालको जलस्रोत, सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत विकास र नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाबाट चाहिँ तपाईँले संयुक्त राष्ट्रसङ्घ एन्ड इस एजेन्सीहरू पढ्नु पर्यो भने सार्कको बारेमा पढ्नु पर्यो है, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन र अब समसामयिकता जहाँ पनि हुने भयो है, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरू, करेन्ट अफेयरको कुराहरू भयो। त्यसपछि सेकेन्डमा चाहिँ तपाईँको गणित भन्ने च्याप्टर छ। गणितमा तपाईँको चाहिँ 25 मार्क्सको क्वेसन आउने रहेछ, 5 मार्क्सको एउटा क्वेसन, 5वटा एमसिक्यू आउने रहेछ भने 4वटा चाहिँ थ्योरी लेख्ने आउने रहेछ, भनेको हिसाब गर्ने आउने रहेछ कि, जहाँ चाहिँ तपाईँलाई प्रतिशत पर्सेन्टेजबाट, भिन्न र दशमलव फ्र्याक्सन एन्ड डेसिमलबाट, अनुपात प्रोपोर्सन रेसियो प्रोपोर्सनबाट, औसत एभरेजबाट, नाफा नोक्सान प्रफिट एन्ड लसबाट, ब्याज इन्ट्रेस्टबाट र श्रेणीक्रम सिरिज एन्ड सिक्वेन्सबाट, त्यसै गरी चाहिँ एकिक नियम भनेको युनिटरी मेथडबाट पनि आउने रहेछ है। त्यसै गरी चाहिँ अब कम्प्युटर सम्बन्धी ज्ञान भनेर चाहिँ word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारी भनेर चाहिँ छ कम्प्युटरको। र यो फर्स्ट पेपर तपाईँको चाहिँ दिइसकेपछि अर्को दिनमा तपाईँको सेकेन्ड पेपर हुन्छ। सेकेन्ड पेपरमा चाहिँ तपाईँको अब प्रशासनसँग सम्बन्धित कुराहरू आउने भयो है। विषयगत ज्ञान भनेर चाहिँ 50 मार्क्सको तपाईँलाई नेपालको जलविद्युतको सम्भाव्यता र विकास, त्यसै गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित, अफिस कार्यालयसँग सम्बन्धित, कर्मचारीमा हुनुपर्ने गुणहरूसँग सम्बन्धित, पत्र व्यवहार करस्पोन्डेन्स, दर्ता चलानी रजिस्ट्रेसन एन्ड डिस्प्याचको कुराहरू, परिपत्र सर्कुलरको कुराहरू, फाइलिङ एन्ड फाइलिङ प्रणालीको कुराहरू, इन्डेक्सिङको कुराहरू, टिप्पणी लेखनको कुराहरू रहेछ है। त्यसै गरी अभिलेख व्यवस्थापन भनेर चाहिँ उद्देश्य र महत्त्वको कुराहरू, माग फारमको कुराहरू, कार्यालयमा जनसम्पर्क र सञ्चारको महत्त्वको कुराहरू, कर्मचारी प्रशासनको कुराहरू, नेपाल विद्युत प्राधिकरणमा कर्मचारीको वृत्ति विकासको कुराहरू, बजेट तर्जुमाको कुराहरू, सुपरिवेक्षणको कुराहरू, सार्वजनिक प्रशासनको कुराहरू, सार्वजनिक सेवा प्रवाहको कुराहरू, नागरिक बडापत्र र ग्राहकको सन्तुष्टिको कुराहरू, सुशासन आर्थिक, यो सबैको हाम्रो अनलाइन क्लास पनि भइरहेको छ है। मिटर रिडिङ सुपरभाइजर प्रशासन पाँचौँ तहको अनलाइन क्लास पढ्नुहुन्छ भने फुल कोर्सको फी 5000 हो, तर यो भिडियो हेरेर आएकोमा भन्नुहुन्छ भने तपाईँलाई हामीले 4000मा नै full course first paper second paper दुइटै पढाइदिन्छौँ। त्यो पनि इक्जामसम्म 4 देखि 5 महिना पढ्न पाउनुहुन्छ। कम्प्लिट PDF notes पाउनुहुन्छ, प्रत्येक क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजेदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ है। क्लासहरू सुरु भइसकेको छ। क्लासको लागि हामीलाई वाट्सएप भाइबरमा मेसेज गर्नुहोला। तपाईँलाई राम्रो PDF note मात्रै चाहिन्छ, म क्लास पढ्न भ्याउँदिनँ भन्नुहुन्छ भने नोट्सहरू मात्रै चाहिएको छ भने पनि हामीलाई मेसेज गर्नुहोला। र अब यहाँ चाहिँ सेकेन्ड खण्ड छ। सेकेन्ड खण्डमा चाहिँ कानुनसँग सम्बन्धित छ। नेपाल विद्युत प्राधिकरण संविधानको फर्स्टमा भयो, त्यसपछि नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विनियमावली, नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन विनियमावली, नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065, विद्युत चोरी नियन्त्रण ऐन 2058 र चोरी नियन्त्रण नियमावली 2059, विद्युत नियमन आयोग ऐन 2074, विद्युत वितरण विनियमावली 2078, विद्युत महसुल सङ्कलन विनियमावली 2078, भ्रष्टाचार निवारण ऐन 2059, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र जग्गा प्राप्ति ऐन। जग्गा प्राप्ति ऐन चाहिँ सबभन्दा इम्पोर्टेन्ट है। वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077। यसरी चाहिँ तपाईँको हाम्रो यो सिलेबस रहेको छ। तपाईँहरूलाई अनलाइन क्लास पढ्नु मन छ, PDF नोट्सहरू चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.